तर त्यो बाहिर आउनु बाँकी छ। र यी नाटकहरू प्रदर्शन हुन्छन् र यी नाटकमा कोइँचवाद छन् भनेको उहाँहरूको त्यो सुनुवारीकरणहरू रहेका छन्। उहाँहरूको लोकनाटकहरू चाहिँ आफूले उहाँहरूको अनुसार चाहिँ मुन्दुम अनुसार चाहिँ उहाँले सृष्टिकालमा नै भएको भनेर उहाँले दाबी गर्नुहुन्छ। र यो उहाँहरूको दाबी पनि कहाँसम्म सत्य देखिन्छ भने सबै कुराको इतिहास हुँदैन र जसको लेखिएको इतिहास हुँदैन तिनीहरूको लागि हामीले उनीहरूको धार्मिक ग्रन्थलाई नै मान्नुपर्ने हुन्छन् र ती धार्मिक ग्रन्थ उहाँहरूको मुन्दुमलाई मान्दाखेरि यो के अरे सुसु पिपी र सुसु किकीको जीवनयापनबाट चाहिँ यी किराँत नाटकहरू उत्पत्ति भएको भनेर उहाँले विश्वास गर्नुहुन्छ। यसै सवालमा अतीत मुखियाले आफ्नो डायरीमा पनि लेखेका छन् कि सृष्टिकालमा इगीको सम्पूर्ण सृष्टि संरचना गर्नको लागि सुसु पिपी र सुसु किकीले भालु र दुम्सीको अभिनय गरेको थियो र त्यसैबाट यो नाटक उत्पत्ति भएको हो भनेर उहाँहरूले विश्वास गर्नुहुन्छ। अन्य बाहिरकोले कसरी विश्वास गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। यी नाटकहरू उहाँहरूको स्याँदरमा पनि पाइन्छ र स्याँदर भनेको एक प्रकारको उहाँहरूको उँभौलीको समयमा गरिने एक प्रकारको के अरे धार्मिक अनुष्ठान हो। र यस नाटकको, कोइँच नाटकको प्रारम्भ, मध्य र अन्त्य धार्मिक विधिबाट नै हुन्छ र यिनीहरूको उत्पत्तिकालदेखि आफूले गर्दै आएको उनीहरूले बताउनुहुन्छ र वर्तमानमा पनि उहाँले यही गरिरहनु भएको छ, जुन अहिले पनि यो उसमा पाइन्छ, रामेछाप लोकेसनमा प्रशस्त मात्रामा पाइन्छ। कोइँच नाटकका लोकनाटकहरू धेरै प्रकारका छन् र मैले तर यहाँ पाएको अनुसार चाहिँ 12वटालाई मात्रै मैले समेट्न सकेको छु। त्यसमा एकमा सापुरो लोलो, त्यसपछि खाउमचा, ग्यामे ताबे, जाइलामे, बुल्नु थाचा, स्याँदर, कालीपिपी, बास्ती होपो, मेमेल्सी, नादिरे, क्लिनिकिती, रामदले, सुदुक, क्योमाचिङ, पोइबो, सलक, खाउलो, थालो आदि मैले भेटेको छु। योभन्दा अरू नाटकहरू पनि खोज्दै जाँदाखेरि हामीले भेट्न सकिन्छ यी लोकनाटकहरू। अब यसै समयमा यहाँ सबै नाटकहरू आफ्नो के अरे वर्णनहरू रहेका छन् र जुन त्यो तपाईँहरूले पेज नम्बर 11, के अरे बक्स नम्बर 11 मा हेर्नुभयो भने त्यहाँहरू सबै देखिन्छन्। र सापुरो उत्पत्तिकालमा सापुरो दुईटा शब्दबाट बनेको देखिन्छ। यसमा चाहिँ यो चाहिँ जन्म संस्कारसँग रिलेटेड छ र बच्चा जन्मेको तेस्रो दिन चाहिँ बच्चालाई
पेज नम्बर 11 छैन हाम्रो।
बच्चाको लागि दीर्घायुको कामना गर्दाखेरि आशीर्वाद माग्नुहुन्छ। त्यो आशीर्वाद माग्दा गरिने विभिन्न खालको उहाँहरूको अभिनयका कार्यक्रम छ। त्यसै गरी सापुरो 4.1 मा छ। त्यसै गरी त्यसलाई हेर्नुहुन अनुरोध गर्छु। खाउमो एक प्रकारका छन्। यहाँ भएका फोटो चाहिँ कतिपय चाहिँ कोइँचसँग छ, केही फोटो चाहिँ कोइँचसँग रिलेटेड तर अन्य समुदायको राखिएको छ, किनभने कोइँचको पुरा यी यहाँ भएका फोटोहरू हालसम्म प्राप्त हुन नसकेकोले गर्दाखेरि आकर्षकको लागि किराँती नाटकै हुन् तर लाउन सक्छ। त्यसै गरी 4.3 मा अनि ग्यामी तोबेको कुरा छ। यसै गरी जाइमलेको कुरा छ है। त्यसै गरी 5 नम्बरमा बुलबुथा कुरा छ। यो मृत्यु संस्कारसँग बढी रिलेटेड छ। यहाँ मृत्युको संस्कारमा उहाँले लोकनाटक अभिनयहरू गरेर देखाउनुहुन्छ। त्यसै गरी 4.6 मा स्याँदर छ। यो स्याँदर चाहिँ प्रायःजसो उँभौली उँधौलीमा बढी परेको देखिन्छ, त्यो बाहेक अन्य यसमा धेरैवटा नक्कलहरू गरिन्छन्। त्यसमध्येमा 365 भन्दा बढी प्रकारको गरिन्छन्। त्यसमा सबै कोही दुम्सीको छन्, कोही भगवान छन्, कोही पुर्खाको छन्, कोही बाँदरको छ, होइन? यस्तो खालको अभिनयहरू प्रष्ट रूपमा त्यहाँ गएर गर्न सकिन्छ। हामी समय भयो भने भिडियो पनि हेर्नेछौँ। त्यसगरी बास्ती होपो छ। बास्ती होपो यो 4.8 मा छ। त्यसमा चाहिँ बास्ती होपो 4.8 मा छ, यो खुसीको लागि गरिन्छ। त्यसपछि मेसेल्मी लोकनाटक छन्, यी पनि यो चाहिँ खेती किसानसँग बढी रिलेटेड छन् र यहाँ भएका जति पनि नाटकहरू छन् आफूले चाहिँ हामी उत्पत्तिकालदेखि भएको है भनेर उहाँहरूले दाबी गर्नुहुन्छ। त्यसै गरी 4.10 मा चाहिँ रातको नाटक भनिन्छ। यो चाहिँ मानव जीवनको नाट्य घटनाहरूसँग रिलेटेड गरिन्छ। यो गोलाकारमा गरिन्छ। त्यसपछि 4.11 मा किलकिल्ती भन्ने नाटक छ। यो चाहिँ मनोकन्ठ लाटाको अभिनय, लाटो मान्छेको अभिनय यहाँ गरेर देखिन्छ। यो चाहिँ खास चाहिँ लाटोको भए पनि यो एक प्रकारको मानव जीवनकै अभिनय गरिन्छ। अर्को रामदोले भनिन्छ। यो रामदोले चाहिँ रातको समयमा मादल बजाएर गाइने हुन् र यो चाहिँ विशेष गरेर के अरे ओखलढुङ्गाको आसपासमा बढी छ र यो नाटकमा अझै रातको समयमा गरिने र रमाइलो गरेर गरिने हुन् भने यो एक प्रकारको निकै राम्रो उहाँहरूको लोकनाटक हो। यसमा हरेक चिजको अभिनय गरिन्छ। यो गोलाकारमा हुन्छ र यो नाटक चाहिँ मैले यो के अरे वाम्बुले राईहरूसँग पनि नजिक भएको पाएँ, किनभने वाम्बुलेहरूमा पनि यस्तै यही नाटक चाहिँ यस्तै खालको नाटक हुन्छ, तर उहाँहरूको आफ्नो भाषामा, यो कोइँचहरूमा आफ्नो भाषामा छ भने यही प्रकृतिको चाहिँ वाम्बुले भाषामा पनि रहेको छ। अर्को सुदुक नाटक भनेको चाहिँ यो हल्का चालमा अभिनय गर्ने नाटक छ। यो 4.13 मा छ, 13 मा छ भने केमङ माचिङ भन्ने एक प्रकारको छ। यो नाटक चाहिँ माया प्रीतिसँग सम्बन्धित छ। त्यसपछि पोइबो लोकनाटक भन्ने छ। यो चाहिँ पूजासँग सम्बन्धित छ यो नाटक। यसमा विशेष गरेर उहाँहरू कोइँचहरूले बढी, राईहरूले बढी ढोल चलाउँछन् भने उहाँहरूले ढ्याङ्ग्रो चलाउँछन् र ढ्याङ्ग्रोसँग के अरे बसिने विशेष गरेर एक प्रकारको धामी नाच जस्तो हुन् र यसमा सर्वाधिक रूपमा भगवानहरूकै अभिनय गरिन्छ। त्यसपछि 4.16 मा सलक भन्ने छ। यो चाहिँ सासी मुन्दुम छ। यो चाहिँ लय र तालसँग रिलेटेड छ। यसमा पनि ढोल झाम्टा बजाएर गरिन्छ भने यसमा रोग व्याधि घटाउनेको सवालमा यी कुराहरू चाहिँ गरिन्छ र यसमा विशेष गरेर ट्रिटमेन्टको लागि गरिन्छ। फेरि सोच्नु होला कि यो त एउटा संस्कार पो त भनेर भन्नु होला। हो, संस्कार पनि हो, तर हामीले नाटकको आँखाबाट चस्माबाट हेरिने र त्यहाँ अभिनयहरू नाटकीय कुराहरू हुने भएकोले गर्दा हामीले यसलाई नाटकहरू भन्दै आएको छौँ। त्यसगरी 4.18 मा थालो भन्ने छ। यो एक प्रकार लयात्मक नाटक हो। यसलाई थादो पनि भन्छ र यसमा कथा सरल र बग्यो हुन्छ, संवाद सुरिलो हुन्छ र यसमा भाका लगाएर गाइन्छ, नाचिन्छ, त्यही लयमा नाचिन्छ र अभिनय गरिन्छ। यो विशेष गरेर हाट बजारमा गरिन्छ। यसमा चाहिँ मनको बहहरू पोखिन्छ, माया प्रीतिको कुराहरू गरिन्छ र विशेष गरेर कथा चाहिँ पशुपक्षीको बारेमा बढी यसको यो चाहिँ गरिन्छ। पशुपक्षीको कथाहरूमा चाहिँ यसको कथाहरू वर्णन गरिन्छ। पशुपक्षीको कथाहरू सँगसँगै आफूले चाहिँ त्यो पशुपक्षीको कथासँग आफ्नो जीवनसँग जोडेर उहाँले गर्नुहुन्छ र त्यो पशुपक्षीसँग चाहिँ आफ्नो जीवन चाहिँ उहाँले जोड्नुहुन्छ र जसरी पशुपक्षीले माया प्रीति गरेको थिए हामीले पनि यसरी गर्दैछौँ है भन्ने खालको उहाँले अभिनय यसमा हुन्छन्। र यो विशेष गरेर तामाकोशी, सुनकोशी, लिखुको वरिपरिहरूमा भेटेको पाइयो। हाम्रो अनुसन्धानले चाहिँ त्यस्तो पाइयो। र अन्त्यमा चाहिँ टुङ्ग्याउने कोइँच नाटकहरू, लोकनाटकहरू धेरै छन्। यसमध्येमा मुन्दुमी परम्पराहरू छ। यसलाई ग्यामी पोइबोहरूले प्रदर्शन गर्छ। यसमा गुरु परम्परा छ र यसमा गुरुङ परम्परामा नै अहिलेसम्म हस्तान्तरण भएको छ। तर वर्तमान अवस्थामा कोइँच नाटकहरू लोपोन्मुख अवस्थामा छन्, किनभने मैले धेरैचोटि उहाँहरूलाई नाटकको बारेमा केही गरौँ न भनेर भन्दा पनि गर्न छैन, सकिएन भन्ने हिसाबले मैले यो एउटा प्रयत्न गरेको हुँ र यो एउटा ऊ हो। यसको एउटा के अरे, हामीले कोइँचको, त्यही भएर कोइँचको अलिकति नाटकै कोइँच सम्बन्धी गर्ने उहाँहरू चाहिँ मैले कम पाएको छु र संस्कृतिसँग काम गर्ने साथीलाई हामीले पहिल्यैदेखि बोलाएको थियौँ। उहाँ अहिले चाहिँ लोक सुनुवारजी र उत्तम सुनुवारजी हुनुहुन्थ्यो। उहाँ चाहिँ संस्कृतिविदहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ इलाम जानुभएको थियो एउटा कार्यक्रमले, उहाँ उतै फसिनु भएकोले गर्दा आज भरे चाहिँ आइपुग्नुहुन्छ 4 बजे, तर आजको कार्यक्रममा चाहिँ आइपुग्नु भएको छैन। तैपनि उहाँलाई हामीले यो कुरा कार्यक्रम गर्दैछौँ है, उहाँकै स्वीकृतिमा हामीले यो गरेका हौँ। र वर्तमानमा यी नाटकहरू लोपोन्मुख अवस्थामा छ, देखिँदैनन्। यी जो जति लोकनाटकहरू छन् मैले संस्कृतिमा भएका लोकनाटकको तत्त्वहरूको आधारमा झिकेको हो। त्यस कारणले गर्दाखेरि यसको विकास र विस्तारमा गर्नु चाहिँ निकै चुनौती देखिन्छ र यसलाई पुस्ता हस्तान्तरण पनि अहिलेसम्म गएको छैन र नयाँ पुस्ताले त्यतातिर खासै ध्यान पनि दिएको छैन र चासो हुनु पनि चासो पनि दिएको छैन, बरु उपेक्षा चाहिँ गरेको पाइयो। है, यस्तो लोकनाटक गरेर अहिलेको आधुनिक जमानामा यस्तो यो जमानामा यो गरेर के पाइन्छ भन्ने खालको पनि पाइयो। अब व्यक्तिको नाम कुरो नगरौँ र समुदायमा अझ सर्वाधिकमा यस्तो भयो। र कोइँच नाटकहरू के के छन् भनेर सोद्धा पनि उहाँहरूले के भने खै केही पनि छैन भन्नुहुन्छ। तर हामीले नाटकको तत्त्वहरूको आधारमा निकाल्दाखेरि चाहिँ हामीले यो नाटक भेटेका हौँ। यसमा 6 पोइन्टमा हामीले यो चाहिँ उत्तम कातिचाले यो एउटा उहाँ उत्तम कातिचा, अतीत मुखिया, अनि त्यसपछि मुखिया श्याम, म आफैको प्रवीण कुमार, त्यसपछि आडो लाल राप्चा, अनि उत्तम कुमार सुनुवार लगायतको पुस्तकहरू सहयोगहरूको मैले यसमा सहयोग गरेको छु। र अन्त्यमा चाहिँ मैले यहाँबाट धन्यवाद भन्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एउटा म यसको नाटकको उदाहरण चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। फेरि यो होला कि होइन,
कसरी हेर्नु सम्झ
तपाईँ त्यसमा यसो यसो गर्नुहोस्, त्यसलाई यसो उता घुमाइदिनुहोस्, भक्त सर उता सर्नुहोस्,
त्यो ल्यापटप यहीँ राखेर हेर्नु, यहाँनिर राख्यो भने देख्छ सबै ल्यापटपमा।
त्यहाँ पनि हुन्छ।
उता राख्नु, उता राख्नु हो।
खास चाहिँ यहाँ हामीले यो प्रोजेक्ट हुन्छ भनेर तयार गरेको थियो, यहाँ आइसकेपछि प्रोजेक्ट नभएकोले गर्दाखेरि यसलाई हामीले चाहिँ
यो देखिन्छ, देखिन्छ,
ठिक छ, मजाले मजाले अलि यो यहाँनिर हो त्यहाँ, अझ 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 गर्नु,
धेरै टाढा भयो, यहाँनिर राख्नु पर्दैन, तलै राखे हुन्छ, खस्ला फेरि प्लेनमै राख्नु।
तल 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 प्लेन टेबल माथि नै हो त्यो।
त्यसरी देख्छ ल।
बस अलिअलि एङ्गल उतापट्टि एङ्गल पारिदिनुहोस् उहाँको।
अलिक अलिकति घुमाउँछ, यता देखिँदैन क्या,
हो बस बस बस, हो त्यही त्यही।
र यिनै यस्तै के अरे लोक संस्कृतिको प्रक्रियाहरूबाट हामीले यो नाटक हो भनेर हामीले गरेका छौँ। यहाँ विभिन्न प्रकारको उहाँहरूले अभिनय गर्नुहुन्छ, कुनै कुम्सीको अभिनय गरिराख्नु भएको छ भने कुनै युद्धसँग उहाँहरूले रिलेटेड भएर गरिराख्नु भएको छ। यो हामीले यसरी हामीले गरेका छौँ। यी नाटकहरूमा अब धेरै खालको अभिनय छन् र यो मुन्दुममा आधारित छ र यसको सुरु, मध्य र अन्त्य मुन्दुम अनुसार विधि विधान अनुसार नै हुन्छ। बाहिर चाहिँ ल्याउन सकिएको छैन, उहाँहरू ल्याउन पनि चाहँदैन, थिएटरमा हामीले ल्याएको छैनौँ।
गोलाइको हिसाबले त गोलो हुनै पर्छ, साकेला जस्तै हो, तर त्यो स्टेप फरक छ,
हो,
मदाको के च्याब्रुङ होइन है, त्यो
साकेलाको स्टेप फरक छ।
होइन
हाम्रो
चाउरुमै होइन,
च्याब्रुङ जस्तै हो। अब ढोल भन्छ,
किन त्यो
ढोल भन्छ।
ढोल भन्छ।
खुट्टा साइड साइड चलाएको छ, अगाडि पछाडि चलाएको छैन, त्यसो हुनाले पुरा
यो खालि एउटा मात्रै हो, यस्तो खालको धेरै प्रकारका छन्।
अब यी केटीहरूले त्यो स्टेप नजानेको हुनाले हिँडे मात्रै जन्ती हिँडे जस्तो।
त्यो केटा पनि ठिक्क उभिरहेछ,
यताको त दर्शक हो, उता उता मात्रै सहभागी।
जहाँ अब त्यो स्टेप थाहा छैन, मुभमेन्ट चाहिँ आफ्नै स्वतन्त्र, हरेकको आफ्नो मुभमेन्ट छ, त्यो अलिक
होइन त्यो लगाएकोहरू छ नि।
अनि यसलाई चाहिँ पछिल्लो समयमा यो पूजापाठमा देखाइन्छ भने पछिल्लो समयमा चाहिँ उहाँहरूले यसलाई के अरे यसो बजारमा पनि ल्याउने प्रयास गर्नुभएको छ।
कम
त्यो अघिको पूजा र घर घरमा गरिन्थ्यो भने अहिले चाहिँ यो अब बजार, हाट बजार र अधिकारको पहिचानको सवाल, पहिचान माग्ने सवालमा संविधान सभा हलमा पनि यसरी गरेर डाङडाङ गरेर यो चाहिँ माग्ने गरेका छन्।
ए ए ल्याएको, यहाँ ल्याएको हो यो। ए
यो चाहिँ फेरि अर्को ठाउँमा, अघिको मन्दिरमा हो भने, माङ्खीमा हो भने यो चाहिँ अहिले अर्कै ठाउँमा हो।
ए।
यो चाहिँ अधिकार खोज्ने सवालमा उहाँहरूले।